हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel। साथीहरू गुड मर्निङ छ सबैजनालाई। अनि म बिहान काम गर्न हिँडिसकेको छु। अनि तपाईँहरू चाहिँ नि के चिया खानुभयो, के गर्दै हुनुहुन्छ त? म त काम गर्न हिँडिसकेँ। अनि मलाई राइड पनि लागिसक्यो। यो ढुङ्गे अड्डा हो, ढुङ्गे अड्डातिर जाने यहाँबाट हो कि यहीँबाट होला। यहाँबाट यो ढुङ्गे अड्डा जाने टिप लागेको छ कतिको भन्दाखेरि 312 रुपियाँको टिप लागेको छ। अनि म यहाँ नजिक नजिक आइपुगेँ। उतापट्टि साइडमा हो कि यहीँ हो, फेरि यहीँ जस्तो लाग्छ होइन।
एकदम बलियो हुनुपर्छ है दिदीको खुट्टा। आफूलाई त्यसो कमजोरी खानुहुन्न।
भयो,
हजुर। राधे राधे, राम्रोसँग।
यहीँ हो। ओहो, हातले पनि चलाउनु नभएको यार। गाइज मलाई फेरि पनि राइड लागिसकेको छ पठाउमा। कतिको भन्दाखेरि 190 रुपियाँको राइड लागिसकेको छ। अनि म राइड लिन जाँदैछु यहाँ माथि। जम्मा 900 मिटर लिन जानुपर्ने छ होइन। अनि यो बिहान बिहान चाहिँ नि कस्तो चिसो हावा चलिरहेछ क्या होइन। बिहान चाहिँ चिसो हावा चल्छ, अनि दिउँसभरि चाहिँ नि हुप्प पाक्ने गरेर गर्मी हुन्छ। अनि राइडमा हिँड्दाखेरि समस्या के हुन्छ भन्दाखेरि अहिले बाक्लो लुगा लाएर हिँड्यो तातो हुन्छ होइन, ठिक्क हुन्छ। अनि दिउँसो त्यो ज्याकेट कहाँ फाल्नु जस्तो हुन्छ क्या। दुइटा ज्याकेट लाएर हिँड्नु त मिलेन, पातलो र बाक्लो। अनि अहिले पातलो ज्याकेट लाएर हिँड्यो चिसो भइरहेछ होइन, चिसो भइरहेछ। अनि त्यो बाक्लो ज्याकेट लाएर हिँड्या भए दिउँसो पाकिन्छ। के गर्नु गर्नु हुन्छ हौ यो त। यताबाट हो कि कहाँनिरबाट थियो बाटो, ऊ त्यहाँनिरबाट रहेछ। ल गाइस अब हेर्दै गरौँ। बिहान बिहान उठेछ, चिसो भइरहेछ। आफूले आफूलाई टार्गेट दिइरहेको छु मैले पैसा कमाउने होइन। कति कमाइन्छ हेरौँ आज। यति नै कमाउँछु भनेर त भन्दिनँ, जे होस् 1000-1200 रुपियाँ जोगाउनु पर्ने छ, 1500 जति दिनको। अनि आज म अफिस पनि आधी घन्टा एक घन्टा जति जान्छु होला। अनि त्यसपछि फेरि आफ्नै यही कामतिर लाग्छु। यतैतिरबाट आएको हो रिक्वेस्ट त होइन, यतैबाट आएको हो। अब यता पो छन् कि छैनन्? छैन यार, यहाँनिर यही हो कि के हो के हो, अब हेरौँ। अब यतापट्टि हो कि उतापट्टि हो। लोकेसन यहाँ बिचमा छ, मान्छे हुनुहुन्छ ऊ यहाँ जस्तो छ होइन। यहाँ बाटै छैन। यहीँ घरबाट गरे हो कि उता पल्लो घरबाट गरे हो कि थाहा नै पाइन्न क्या कहिलेकाहीँ। यो बिचमा हुन्छ, लोकेसनले देखाइदिन्छ तर पछाडि मान्छेको लोकेसन चाहिँ यहाँ बिचमा। अब यतापट्टि रोडमा हो कि उतापट्टि रोडमा, कन्फ्युज। फेरि फोन गरेर भाइ लोकेसन आइज भन्नुभयो, आऊ भन्नुभयो भने म उतापट्टि जान्छु, नत्र यिनै बसिरहन्छु। अब तपाईँ हो? होइन भयो भन्छ नि त यार।
बाटो यहीँ पछाडि देखाउँदो रहेछ क्या गाइज, बाटो चाहिँ नि यतै पछाडिपट्टि नै देखायो है त। पख्नु है, लु बस्नु भयो।
हजुर।
नेपालको स्थिति हेर गाइज, एयरपोर्टमा त्यत्तिकै युवाको लाइन छ, अब विदेश जाने मान्छेहरूको लाइन त्यत्तिकै छ। अनि के छ हौ तिमीहरू चाहिँ नि त्यही होइन, त्यही सिटको लागि लडिरह, नेपाली जनतालाई केही नगर। तिमीहरूलाई चाहिँ त्यसैको चिन्ता छ, तिमीहरूको सिटको होइन। ल ठिक छ, कुर्सीकै चिन्ता छ, जनताको त के चिन्ता हुन्थ्यो र। बागबजार आयो त्यत्तिकै मान्छे छ, एयरपोर्ट गयो त्यत्तिकै विदेश जाने लाइन छ। ठिक छ ठिक छ, गुड जब नेपाल सरकार। ल गाइज, म चाहिँ अहिले यो दिल्ली बजार बागबजारमा छु होइन। बागबजारमा चाहिँ खासै टिप लाग्छ भन्ने हुन्न क्या अहिले बिहानको समयमा चाहिँ होइन। त्यही पनि हेरौँ लाग्छ कि लाग्दैन, कतिको लक छ आज। एकछिन मात्र बस्छु म यहाँ 5 मिनट जस्तो, 5 मिनट जति बसेर लाग्यो भने लाग्यो, लागेन भने म हिँड्छु सुन्धारातिर। यहाँ खासै टिप लाग्दैन नि त, त्यही पनि एकछिन त अब के हिँडिहाल्नु यहाँ यिनै आएपछि एउटै ठाउँमा कति डुलिरहनु। अब एकछिन यहाँ बसौँ, भयो भने भयो, भएन भने चलिदिने हो सर्लक्कै लाएर। भएन, अफलाइन भएको। बागबजार, बागबजारबाट सुन्धारा, सुन्धाराबाट घुम्दा घुम्दै यो लगन टोल भन्नेनिर आइपुगेँ केटा हो। राइड बल्ल बल्ल 75 रुपियाँको राइड लाग्यो यत्रो घुमिसकेपछि होइन। यता थापाथली जानेतिरको राइड लाग्यो, लाग्न त यहाँबाट तलतिरै हो, यहाँबाट तलतिरै हो। ल बस्नु। हस् हस्, धन्यवाद।
डिस्काउन्ट रहेछ, डिस्काउन्ट 30 रुपियाँ राखौँ। अब कहाँ जाने होला यार अब? ललितपुर। गाइस मेरो फेरि राइड लाग्यो 150 रुपियाँको, 150को राइड लाग्यो होइन हस्पिटलबाट। जाउँ अब लिनलाई। आरोस तपाईँ हो? बस्नु भयो। तपाईँलाई नि बालेनको बारेमा थाहा छ?
हजुर,
तपाईँलाई नि बालेनको बारेमा थाहा छ? हजुर
अरू केही थाहा नपाए पनि मिचेर बनाइएका संरचनाहरू त अनि कतिले बाटोमै भर्याङ राखेका हुन्छन्, तिनीहरू भत्किन्थे, हिँड्नलाई सजिलो हुन्थ्यो।
हजुर
अरू बाहेक त त्यसका ती भित्रका कुराहरू हामीलाई चासोको कुरो पनि भएन।
हजुर। भनेपछि तपाईँलाई बालेन मनपर्छ?
मलाई त मनपर्छ। हामीले धेरै कुरो चाहेको छैन।
हजुर
हामीलाई लगेर हाम्रा छोराछोरीले जागिर लगाइदे भनेको छैन, त्यसलाई ठुल्ठुलो उद्योग धन्दा खोल्दे भनेको छैन, होइन?
हो
हामीलाई हिँड्न सहज होस्, वातावरण स्वच्छ होस्, त्यही नै चाहेको हो नि।
हजुर हो, त्यही हो।
बाटाघाटा त्यति होइन।
देख्नुभयो गाइज, बुढापाकादेखि बच्चा बच्चीसम्म सबको मुखमा बालेन।
यसो पछि पछि परियो के यो त कता कता पुग्यो। यो त हाम्रै बाटो हिँड्ने रहेछ, बरु तलको नापीको बाटो।
अब फेरि यो पनि। हस्, धन्यवाद। ल गाइज, रामेछाप खाजा घर भनेपछि यहीँ मैत्रीनगरबाट राइट लाग्यो। कहाँ जाने भन्दाखेरि एयरपोर्ट जाने। कतिको 260 रुपियाँको राइड लाग्यो। 260, 260 त एयरपोर्ट होइन? बस्नु बस्नु है। के सर्लक्कै लडेर रहेछ त गाडी त। Tribhuvan international airport.
यहीँबाट तपाईँले मान्छे जानु।
ए यहीँबाट त छिर्नुपर्छ क्या अहिले, दिँदैन। उतैनिर आउनु है त।
हेलो सर, कतिबाट निस्किने, कतिबाट जाने, उतै बुझाउने हो।
हजुर 60 रुपियाँ छ। यस।
हस् दाइ, हस्। यो एयरपोर्टको एउटा चित्त नबुझ्ने कुरा चाहिँ मलाई यो टिकटको हो क्या। 1 घन्टाको 40 रुपियाँ अरे, 1 घन्टा 5 मिनटको, 1 घन्टा 5 मिनटको 80 रुपियाँ अरे 1 घन्टा कटेपछि। यस्ता म चोरहरू आफ्नै देशमा लुट्छन् चोरहरू, अरू त के कुरा गर्नु। अब यहाँबाट प्यासेन्जर बोकेर गयो भने 40 रुपियाँ तिर।
तिर्नु पर्दैन केमा तिर्छ मुवा? तेरो बाउले त्यहाँ बाइक हो मुवा।
यहाँनिर मण्डला थ्रेड, मण्डला थ्रेड भने त यता भित्रपट्टि होइन? ए ल दाइ लाग्यो है त। हजुर हजुर हो। गाइस मलाई फेरि यो एयरपोर्ट पठाइरह्यो होइन, यो टिपै नलाग्ने ठाउँमा झ्याउ लाग्छ। अनि त्यसपछि त्यहाँबाट म एयरपोर्टबाट सिधै यो तल कहाँ शम्भु मार्गमा आएँ होइन। शम्भु मार्गबाट यहाँ बसिरहेको थिएँ, पठाओले 20% हालेको थियो र ट्याक्कै टिप लागिगयो। तर खोइ बोनस त छैन त यार मलाई। रातोमा बसेको थिएँ बोनस आउने ठाउँमा, बोनसै नआउने ठाउँबाट टिप हो। एनइबी अफिस आइपुगेको थिएँ म अघि नैको राइड लिएर, त्यो सिनामङ्गलको राइड थियो नि, 100 कति डिस्काउन्ट रहेछ अनि 107 रुपियाँ भयो। मैले राइड कति रुपियाँ थियो हेर्न बिर्सेँ। अनि अहिले चाहिँ नि मलाई 205 रुपियाँको राइड लागेको छ, 6 किलोमिटरको। बोनस छ मलाई 45 रुपियाँ। अनि म लिन जाँदैछु प्यासेन्जरलाई, कन्ट्याक्ट पनि गरिसकेँ। अब रफ्तारमा कुद्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। एकछिन यसो कहिले राइड लागिहाल्छ एकैछिनमा, कहिले राइड लाग्दैन, के हो के हो बुझ्न नि गाह्रो छ हौ यो उ त। ल गाइस अब लिन जाउँ प्यासेन्जरलाई है त। बाइकभित्र सर्प बसेर खानासाना पनि खाइयो होइन। अनि त्यसपछि म राइड लिन जाँदैछु खाना खाइसकेपछिको होइन, 65 रुपियाँको राइड लागेको छ। अनि आज चाहिँ टप 10 भित्र छिर्ने कम्पिटिसन भइरहेछ। मेरो 1440 भयो होइन, टपको 1500 चान्चुन छ। आज टप 10 भित्र छिर्नुपर्छ। मैले पठाउ गरेदेखि म त्यस्तो टप 10मा छिर्ने गरेर कामै गर्दिनँ नि त खासै। आज चाहिँ छ मेरो, अलि मिहिनेत गऱ्यो भने होइन 2-3 राइडमा म टप 10 भित्र छिर्छु। आज मेरो टार्गेट भनेको आज टप 10 भित्र छिर्नु हो गाइज। झार्ने त्यतै हो गाइज। दाइ पहिला पैसा ल्याउनु न हौ। ओ हेलो, ओ मेरो पैसा त दिएर जानु पहिला। कस्तो ठिस मान्छे हौ। ओ ब्रदर, त्यो मान्छेले बोलाउनु न। ऊ त्यो ऊ मेरो पैसा त ल्याउनु नि पहिला सुरुमा यार। मेरो यहाँ हिँड्नु पर्ने छ यार, टप 10मा छिर्नु पर्ने छ, पैसा नदिकन उता होइन। 130 भयो, 130। हस् 1600 1700 हानिसक्यो यार।
ल गाइज, मलाई चाहिँ अहिले 230 रुपियाँको राइड लागिसकेको छ होइन, लिन जाँदैछु म प्यासेन्जरलाई। खै प्यासेन्जर चाहिँ लोकेसन त कति घुमाएको हौ। गाइज, म प्यासेन्जरको लोकेसन नजिक पनि आइसकेँ। कहाँनिर खै प्यासेन्जर? ए बबर मल होइन,
हजुर,
कहाँबाट जाने हो?
Advance education academy.
ल ठिक छ, तर खोलाको बाटो जानुपर्छ दाइ, जामले अति छ के यो प्रोटेस्टले गरेर, त्यताको हालत खराब छ।
ए।
पर्सेन्टको चक्करमा, 1%को चक्करमा कुद्या कुदै आमामामामामा 3400 हान्नलाई कम बेर लाग्यो। आमामामा दुईवटा खतरा खतरा टिप लगायो केटा हो। अनि त्यसपछि 3400 भयो, फेरि अर्को टिप लगायो ऊ 366को, 366को अर्को टिप लगायो भने होइन मैले लाग्छ भनेर। ल गाइज, अब फोन गर्छु। ल गाइज, फाइनल्ली टप वानमा आइयो, 3438 हानिएछ गाइज, 1%मा नि आइयो। हस् त राम्रोसँग जाऊ है त।
Like and subscribe.
ल यत्रो राइड हानेर टप वानमा आउँदाखेरि पनि राइड दिँदैन यार। बल्ल बल्ल 60 रुपियाँको राइड दियो आधी घन्टा एक घन्टापछि। यस्तै हुन्छ भने 1%मा ल्याउने, टप वानमा आउने, अनि त्यसपछि राइड चाहिँ नदिने एक घन्टासम्म। टाइट मा कसम, बिहानदेखि उठेर काम गरेर के काम लाग्यो त नि, यो 1%मा आएपछि राइड नदिने भए। जम्मा 60 रुपियाँको राइड लागेको छ यार, रिस उठ्ने भने। गाइज आज त लिडर बोर्डमा त मेरो नाम त टलक्क छ त, यो माथि फर्स्टमै हेरौँ त, फर्स्टमै हो क्या फेरि, कि फर्स्टमै हो कि गर्दै नगर्ने हो केटा हो, कि टिलिक्कै फर्स्टमा बस्ने कि बस्दै नबस्ने, त्यस्तो हो नि त मेरो फेरि थ्योरी चाहिँ। अब हेर फेरि लाग्यो थेचुको 185को, यस्तो हो नि त। कस्तो खतरा देख्यो यार सनसेट। ल गाइज आजलाई चाहिँ यति नै होला जस्तो छ है त। मलाई काम गर्नलाई अलि ऊ भयो, गर्मीले दिउँसभरिको गर्मीले यताउता होइन गर्दाखेरि टाउको एकदम दुखिरहेछ। अनि टाउको दुखेपछि काम गर्न नि मन लागेन मलाई, जिउ पनि दुखिरहेछ र हात पनि गलिरहेछ क्या, बाइक चलाउनै कस्तो हात काम्या जस्तो भइरहेछ। त्यस्तो भएपछि त काम गर्नु भएन नि त, आफूलाई मात्र रिक्स होइन प्यासेन्जरलाई पनि रिक्स हुन्छ नि त। त्यही भएर चाहिँ आफ्नो ख्याल सँगसँगै होइन प्यासेन्जरको पनि ख्याल राख्नुपर्छ गाइज, हामी राइडर भएपछि। अनि पैसाको लागि मात्र दौड्या दौडै दौड्या दौडै गरेर चाहिँ हुँदैन है। राइडर साथीहरू हुनुहुन्छ भने सुशान्त पनि यहीँनिर रहेछ है गाइज। काम इरहेछ, आफूले कन्ट्रोल गर्न नसक्ने जस्तो जिउ दुख्ने, लथ्र्याक्क पर्ने, निन्द्रा लाग्यो भने किन रिक्स लिने, घर जाने सुत्ने हो नि, रेस्ट नि त चाहिएला नि त होइन। हो त्यो भएर चाहिँ म आज काम बिहानदेखि काम हान्ने हानेको थिएँ, म फेरि आज टप वानमा थिएँ, अघिदेखि टप वान टप वान टप वानमा थिएँ। अनि त्यसपछि एकछिन राइड लागेन, त्यसपछि सर्लक्क टप टूमा झरेँ म। अनि त्यसपछि टप वानमा छ हाम्रो, तिनमा छ नन्दकिशोर, हाम्रै ग्रुपको साथी है। फर्स्ट जङ्गे भयो, सेकेन्ड म भएँ, थर्ड नन्दकिशोर भयो, अनि चारमा खोइ खोइ थाहा भएन, पाँचमा सरोज दाई। हामी हाम्रो ग्रुपको चाहिँ चारजना चाहिँ आज लिडर बोर्डमा छौँ टप 10को होइन। अब अरू त खोइ अघि नैसम्म एसटिडी भ्लग भनेको एसटिडी भ्लग पनि थिएँ, अहिले चाहिँ गायब भएछन् बुढा। अनि अहिले चाहिँ मेरो टोटल इन्कम कति भयो भन्दाखेरि 4512 भयो, कमिसन कटाएर हो यो चाहिँ। मैले आज इनड्राइभ छोएको पनि छैन गाइज, छोएको त छ तर राइड चाहिँ नि गरेको छैन इनड्राइभमा होइन। त्यो भएर चाहिँ म आज टप वानमा आउन सफल भएको छु। मजाले काम गऱ्यो भने राइड लाग्छ गाइज। अब त्यो बाटोमा बसेर यताउता मोबाइल सोबाइल चलाएर टिकटक सिकटक हेरेर गेम खेलेर पोट सोट हानेर बस्यो भने पैसा कमाइन्न। अनि मान्छेले कमेन्ट गर्छन् त्यत्तिकै हावातामा फेक गर्यो भनेर। तर काम गर्यो, मिहिनेत गर्यो, बिहानदेखि खटेर गर्यो भने, रेगुलर गर्यो भने काम पैसा कमाइन्छ गाइज। तर यो पनि मैले भन्न नहुने हो, म पनि लास्टै अल्छी राइडर हो, आजै यति गरे हो मैले होइन। यो म अल्छी राइडरले भन्न मिल्दैन। यो अरू बेलामा देखिरहनु भएको हुन्छ नि 1500 2500 2000को राइड हानेर त्यति जम्मा त्यत्तिको गर्थेँ नि त म होइन। आज चाहिँ कहाँबाट राइड दियो मलाई थाहा छैन। तर केटाहरूले चाहिँ नि अरू बेला चाहिँ रेगुलर हाम्रो केटाहरूले चाहिँ त्यति नै हान्छन् होइन, 4000 5000 हानिरहेको हुन्छ। अनि ल गाइज आजलाई यति नै, म अब सुत्न जान्छु, साह्रै थकाइ लाग्यो, धेरै काम गर्नु नि हुन्न, टाइम मिलाएर गर्नुपर्छ, आफ्नो ज्यानको पनि सुरक्षा के अरे ख्याल राख्नुपर्छ, रेस्ट गर्नुपर्छ है त गाइज। आजलाई यति नै guys, bye bye, see you tomorrow guys. हेरेर माया गरिदिनु होला, माया सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब त्यहाँ ड्याङ्ग थिचिदिइहाल्नु। अनि तपाईँहरूको एउटा सब्सक्राइबरले पनि मलाई भिडियो बनाउन अझ मोटिभेट गर्छ। Bye bye guys.